बिरह चल्ने न्याउली चारी, बिरह चल्ने न्याउली चारी, गहभरि आँसु कठैभरि, गहभरि आँसु कठैभरि। श्रमिक नदिने, काहीँ ढोकाढाक गर्न आउने होइन, यस्तो यो पिउँ खाउँ बसौँ रमाइलो गरौँ भन्ने टाइपले आउने त्यस्ताहरू धेरै भोग्यो।
उम्, अँ, अहँ,
अब झन् अब म अब मेरो आफ्नो रूपमा चाहिँ सिङ्गल नारी भएर बस्नु जस्तो नराम्रो त झन् के, हरेकको हेर्ने नजर एकदमै नराम्रो होइन।
है, अँ,
कोहीसँग बोल्यो उसका बुढाले छोडेको छ, अब उसँग सल्क्यो, अब सल्क्यो अरे क्या, फेरि शब्द पनि होइन, यस्ता कुराहरू।
उसले ल,
अनि यस्ता कुराहरू धेरै भोग्यो। तर अब चाहिँ किनकि अब यति स्ट्रङ बनिँदै आइयो नि, त्यो बेला नयाँ थियो, जानेको थिएन, बुझेको थिएन
अह, त्यही ढङ्गबाट प्रतिवाद गर्न पनि अब सकिँदैन थियो होला होइन?
होइन। अनि ला बदनाम हुन्छ कि के हुन्छ कि, अब के भन्ने कसो भन्ने त्यो हुन्थ्यो। बरु पैसै छोडिदिने, बरु त्यो ठाउँमा नबस्ने, कहाँ के हो त्यस्तो हरेक पनि भयो। राति अरू नै मान्छे बोलाएर राति नै आउनुपर्ने अवस्था पनि भयो। त्यस्तो त्यस्तो कुराहरू त धेरै नै भोग्यो होइन।
उहुँ,
घरमा कति दियो भन्दा यति दियो भनेर ढाँट्नु पनि पर्छ, अर्कोचोटि जान दिँदैनन् होइन, त्यस्तो त्यस्तो कुराहरू। अनि यो एकल नारी भएर जुन बस्दा र त्यो कलाकारलाई चाहिँ हिजो, अब म थोरै जोडेँ, हिजो भाउजू दिदी भनेर मान्छेले एकल भयो, अब यिनीहरूको डिभोर्स भयो, उयो सिङ्गल छ भनेपछि चाहिँ त्यही मान्छेले अब गलत तरिकाले होइन, हेलो डियर हाई के छ भेटौँ न कतै, अब हेर्नु न हिजो भाउजू भनेर सम्बोधन गर्ने, दिदी भन्नेले क्या, अनि हाई, अब हिजो तपाईँ भनेर हिजो तिमी भन्न थाल्छन्।
उहुँ, अँ, ए, अँ, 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 अँ,
यस्ता कुराहरू क्या मेरो भोगाइमा चाहिँ, सबैलाई नहोला तर मैले भोगेको कुरा चाहिँ मैले सेयर गरेको।
अँ, अँ।
यस्तो कुरा चाहिँ अब आउने दिदीबहिनीहरूले भोग्नु नपरोस्, त्यही भएर अलिकति बाठी चनाखो भएर चाहिँ बाटो भएर।
चनाखो हुनुपर्छ। चनाखो कुन मान्छेले कस्तो खालको चाहिँ अब व्यवहार देखाउँदैछ भन्ने कुरा चाहिँ बुझेर प्रति
हजुर हजुर, हामी लोभी, आफूमा हामीमा क्षमता छ भने लोभिनु, कसैको आश्वासनमा जानु पर्दैन। छैन त्यतिकै भने कसैले यहाँ पुर्याइदिन्छु, त्यहाँ गरिदिन्छु, तँलाई हिट बनाइदिन्छु, एक सय एक तँलाई यस्तो बनाइदिन्छु आजको भोलि नै भन्नेको उसमा नलोभिनु, आफूमा छ भने साधना गरेर निरन्तरता दिनु भन्न चाहन्छु।
है।
माला लाउनु फुलैको गाँसेर, माया लाउनु दिल खोली हाँसेर, माला लाउनु फुलैको गाँसेर, माया लाउनु दिल खोली हाँसेर, माया मिठो अल्लारे बैसको, हेर्दा हेर्दै जवानी गइसक्यो, हेर्दा हेर्दै जवानी गइसक्यो।
आहा,
कति ठाउँ मलाई यो गीत गाउनुभन्दा अगाडि पैसाहरू मागेर गीत पनि नदिने, पैसा पनि फिर्ता नदिने। म आउने बित्तिकै एकजना मलाई नै सङ्गीत सिकाउने गुरुसँग फसेको पनि छु क्या।
उहुँ, उहुँ, ए,
आउनुभयो, म गएँ, क्लास गर्न सुरु गरेँ है चाबेलमा। अनि सिक्दै गएँ, सिक्दै गएँ, एकदम ध्यान दिएर आफ्नो काम। म पूर्वबाट बसाइँ सरेको काठमाडौँ नै गीत गाउनको लागि हो।
ओहो।
यहाँ एउटा अवसर मिल्छ, यहाँ धेरै स्टुडियो छन्, यहाँ सङ्गीतकार छन्, यहाँ सङ्गीत सिक्ने राम्रो ठाउँ छ, वातावरण राम्रो हुन्छ, यहाँ चान्सहरू पाउँछु कि भनेर म आएको। आउने बित्तिकै तपाईँका धेरै लोकगीत रहेछन्, यो खालको गीत गाउनुहोस्, तपाईँको एकदम राम्रो हुन्छ भन्नुभएर गरेँ। सुरुमै पैसा दिइहालेँ, गीत पनि दिनुहुन्न, पैसा पनि फिर्ता दिनुहुन्न, आजसम्म पनि पाएको छुइनँ, फसेको पनि छु। कति राम्री फुल जस्तै चिटिकै बस्यो माया, देखाने बित्तिकै ढाका टोपी काँधैमा गल्फना बस कान्छा बाँधेर त्यो मन।
सम्बन्ध नटिक्नु अथवा सम्बन्ध बिग्रिनुमा मुख्यतः के कुरा चाहिँ दोषी बनेर बन्दो रहेछ भन्ने महसुस गरिन्छ भन्ने कुरा क्या।
होइन क्या, अब सम्बन्ध विच्छेदै भइसक्यो।
ए,
अब त्यही भएर आमा छोरी बस्छौँ।
उम्,
अब छोरीको बाबासँग एउटा राम्रै त्यो झगडा परेर काहीँ केही भएर होइन, एउटा सम्झौता नै भएर अब मन मिलेन, विचार मिलेन, व्यवहार अलग अलग भयो, त्यही भएर हामीले हजुर त्यही हो,
उम्, अँ, अँ, अँ। सोचले नै फरक पार्छ है। सोच नमिले पछाडि अब त्यत्तिकै अब त्यो भएर बस्नुभन्दा अलग हुनु नै बेटर भन्ने हुन्छ।
त्यही हो, यस्तो हुँदो रहेछ। अब पहिले मन पर्यो संसारमै ऊ जति माया गर्ने, ऊ जति राम्रो ह्यान्डसम कोही हुँदैन जस्तो हुने, मलाई पनि उहाँलाई पनि म जति राम्री सुन्दरी कोही हुँदैन जस्तो हुने होइन।
अर्को कोही छैन भन्ने।
भागेर सानैमा बिहे गरियो, बिहे गरेपछि अब त्यही हो, छोरी जन्मियो, आर्थिक अभावको कारणले परदेश जानुभयो। म नेपालमा गीत सङ्गीतमा थालेँ, छोरी बोर्डिङ पढ्न थालेँ। त्यसपछि गीत अलिअलि गर्दै मेरो राम्रो राम्रो जस गीतहरू एल्बमहरू म स्टेजमा जान आउने प्रोग्राममा जाने त्यो हुँदै गयो। अब मान्छेहरूले हरेक त्यही त हो नि नेपाली समाज हाम्रो, बुहारी छोरी गाउँ समाज कुरा लाउने कुरा सुन्ने, उहाँ एक खालको दिमाग हुन्छ बाहिर काम गर्ने मान्छेहरूको।
अब घर गाउँ होइन।
अनि हो कि क्या हो भनौँ, शङ्का टर्चर भनाभन यस्तै उस्तै हुँदै चाहिँ सम्बन्ध बिग्रिँदै जाने हो। त्यही हो खासै त्यस्तो।
फेरि के पनि भइदिँदो रहेछ भने जो मेन मान्छे हो त्यो मेन मान्छेले चाहिँ वास्तविक कुरा के हो भनेर निहालिदिएन र अनि अरूका कुराहरू सुन्नपट्टि लाग्यो भने।
हजुर, म कसरी चलेको छु, म के हुँ, मेरो सोच के छ, म के गर्दैछु भनेर त आफूलाई थाहा हुन्छ, तर सबैलाई भन्दै त हिँड्न सकिँदैन। त्यही हो, आफ्नो जे हुनु थियो त्यही हुन्छ। आज मेरो मान्छे भोलि अर्कैको भइदिरहेको हुन्छ। यो मेरो भन्नु नै केही होइन क्या, सब थोक यो हामी के भन्छ, यो जन्म्यौँ भोलि मर्नुपर्छ, बिचमा यो क्रियाकलाप कर्महरू गर्दै जाने हो नि। त्यही जीवन यो बिताउने क्रममा चाहिँ अब को सँगै बिताउने को सिङ्गल बिताउने त्यही हो। तर म मेरो नर्मल लाइफ राम्रैसँग चलिरहेछ। अब छोरी ज्ञानी एउटा बुझ्ने छ, पढ्दैछ, राम्रो पढाइ छ, म पनि ठिक छु। बुवाआमा माइतीको राम्रो सपोर्ट छ, सबैजनाले माया गर्नुहुन्छ। पूर्वतिर म गइरहन्छु, पूर्वमा धेरै हुनुहुन्छ मलाई सपोर्ट गर्ने, तिमी यो गर त्यो गर एउटा सरसल्लाह गर्ने, त्यही छ। उहाँ अहिले बाहिर हुनुहुन्छ बिहे गरेर, उहाँको त बच्चा पनि भइसकेको छ।
ए ओके, भनेपछि त एउटा सम्बन्धको लागि टिक्नको लागि त पैसाले यत्रो धेरै टिक्न अथवा फुट्नको लागि त पैसाले यत्रो भूमिका खेल्यो भन्ने हिसाबकै आयो नि होइन कुराकानीबाट।
त्यही हो। पैसा जस पैसाले नै हो।
आखिर पैसाकै लागि भनेर विदेश जानुभयो होइन, हाम्रै लागि भनेर भनेर
हजुर हजुर हजुर, हाम्रै लागि। अब मेरो छोरी छ, मेरो श्रीमती छ, मैले कमाउनुपर्छ भनेर जानुभयो, त्यही पैसाले छुट्यायो, यत्तिकै छुटेको छुट्टै भइयो क्या।
छुटायो, त्यस पछाडि छुट्याएको तपाईँ।
हजुर
नमस्कार यहाँहरू सबैजनालाई। आजको एपिसोडमा मसँग गायिका अन्जु गौतम हुनुहुन्छ। विगत एक दशकभन्दा लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा लागि परिराख्नुभएका त्यस्तो एकजना व्यक्तित्व। उहाँका गीत सङ्गीतको विषय र उहाँको पारिवारिक जिन्दगीको विषयमा आज हामी कडरिया पोडकास्टमा कुराकानी गर्नेछौँ।
कडरिया पोडकास्ट, कडरिया पोडकास्ट।
अन्जुजी, हजुरलाई कडरिया पोडकास्टमा धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
आजभोलिका दिनचर्याहरू चाहिँ के कसरी अगाडि बढिरहेछ, त्यहीँबाट चाहिँ हाम्रो कुराकानीलाई चाहिँ अगाडि बढाउँ।
आजभोलि गीत सङ्गीतकै तयारीमा छु, नयाँ नयाँ गीतहरू रेकर्डिङको तयारीमा। अब तिज पनि सुरु हुन लाग्यो। अब हामी छोरी चेलीको लागि चाहिँ अब तिज भन्ने बित्तिकै कस्तो गीत गाउँ त अब भन्ने चाहिँ एकदम त्यो हुन्छ।
एउटा भव्य चाड हो होइन?
त्यो खोजीमा हाम्रो गीत चाहिँ मौलिकता झल्किने खालको, तिज के हो, एउटा संस्कृतिलाई जोगाउनुपर्छ भन्ने सन्देशमूलक गीत हुन्छन्। अब त्यो कम्पिटिसनमा त्यो को भन्दा को कम ट्रेन्डिङमा पार्ने टाइपले त्यो तरिकाले भन्दा पनि एउटा हाम्रो संस्कृतिलाई चाहिँ कसरी हुन्छ, हाम्रो पछाडि आउने हाम्रा
हो,
छोरीचेलीहरूले, अब नयाँ आउने गायक गायिका भाइ बहिनीहरूले चाहिँ तिज के हो, यसको महत्त्व के हो भन्ने बुझुन् भनेर त्यसलाई नै समेटेर त्यस्तो टाइपको गीत छ मेरो चाहिँ।
एकदम राम्रो।
हजुर
किनभने पछिल्लो समय अब भनौँ न लोकगीत सङ्गीतको क्षेत्रमा विकृति पनि फैलियो भन्ने हिसाबको होइन, अहिले तपाईँको लोकदोहोरी संस्थानले पनि होइन त्यही ढङ्गले चाहिँ एउटा एक्सन लिइरहेको पनि अवस्था छ।
हजुर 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 छ।
त्यो हिसाबले जति पनि सर्जकहरू कलाकारितामा लाग्नुभएका सर्जकहरू जसले विशेष गरेर शब्द सृजना सङ्गीत सृजना गर्नुहुन्छ भने उहाँहरूले अलिकति ध्यान दिएर चाहिँ आफ्नो संस्कृतिको पक्ष पोषण गर्ने हिसाबले चाहिँ काम गर्नुपर्छ नै भन्ने हो हजुरको होइन।
हजुर हजुर गर्नुपर्छ। हजुर त्यस्तो। हजुर,
गीत सङ्गीतको क्षेत्रमा त लामो समय भएछ नि हजुरको,
लगभग 15-16 वर्ष भयो।
15-16 वर्ष भनेको धेरै लामो समय हो होइन।
हजुर, लामो हो।
भने पछाडि गीत सङ्गीतको पेसाबाटै जीविकोपार्जन गरेर अगाडि बढिराख्नु भएको छ।
हजुर, जीविकोपार्जन नै चाहिँ नभनौँ, तर गीत सङ्गीतले नै मलाई जे होस् यहाँसम्म आउन, अब पुरै यसैबाट नै घर उयो चलेको छ भन्ने चाहिँ होइन, तर गीतबाट आएको जुन हाम्रो पारिश्रमिकबाट आएको पैसा हुन्छ नि, त्यसैले अरू गीत गर्ने, भिडियो गर्ने, फेरि अरू गीत रेकर्डिङ गर्ने, अरूको एल्बममा गाउने, आफूलाई मेन्टेन गर्ने, यस्तै चाहिँ चलिरहेछ।
हजुर, यहाँसम्म एउटा ओके। विशेष गरेर तपाईँलाई नेपालको जिल्लाहरू कुन कुन जिल्लाहरूबाट त्यस्तो अफर हुन्छ, अनि अब नेपालभन्दा बाहिरको प्रोग्रामहरू पनि एटेन्ड गर्नुभएको छ छैन, त्यो प्रसङ्ग जोडौँ अलिकति।
हजुर, गरेको छु। हजुर, प्रायः गरी म पूर्वमा नै बिजी हुन्छु। अब पूर्वका हरेक ठाउँ अब तेह्रथुम आफ्नो जन्म जिल्ला भइहाल्यो, छिमेकी जिल्ला सङ्खुवासभा, ताप्लेजुङ, धनकुटा, भोजपुर, झापा, इलाम, बिर्तामोड, विराटनगर, मोरङ होइन, यिनै यिनै ठाउँमा नै बिजी हुन्छु।
हजुर।
पश्चिमको ठाउँमा जान चाहिँ मन छ, कस्तो छ होला भनेर हेर्न चाहिँ मन छ, तर त्यहाँ चाहिँ म पूर्वेली मात्रै गीत गाउने हुनाले पश्चिमतिर म खासै जान अवसर मिलेको छैन।
ल अब बिस्तारै बिस्तारै होइन, अब हामी अब पश्चिमतिरको मान्छेहरूसँग पनि सहकार्यता बढाएपछि डेफिनेटली भइहाल्छ।
अब हेरौँ बिस्तारै, अब जोडिनुपर्छ। हजुर। अनि बाहिर यो देश बाहिर चाहिँ सिलोङ, आसाम, अनि कतार, दुबई, अनि मलेसिया, सिङ्गापुर, जापान, यति ठाउँ गएको छु।
ए अँ, ए अँ, ए ल धेरै राम्रो हो त्यो। अब आफ्नो एउटा सिर्जनाको कोसेली बोकेर चाहिँ होइन देशभन्दा बाहिर गएर त्यहाँ रहेका अडियन्स दिदीबहिनी दाजुभाइहरूसँग एउटा सामिप्यता बढाउन पाउनु भनेको पनि एउटा चाहिँ कलाकारिताको रूपमा चाहिँ भाग्यमानी व्यक्तिको रूपमा नै लिनुपर्छ नि, प्रस्तुति राख्न पाउँदाखेरि।
हजुर हजुर। हजुर हजुर, त्यहाँ गएर आफ्नो प्रस्तुति राख्न पाउँदा होइन, देश पनि हेरिने मुख पनि फेरिने भने जस्तो।
गीत सङ्गीतहरूको एउटा सङ्ख्यात्मक हिसाबमा हेर्दाखेरि कति जति गीतहरूमा चाहिँ यहाँले स्वराङ्कन गरिसक्नु भएको छ?
मैले चाहिँ प्राय गरेर चाहिँ लोकगीत धेरै छन् होइन, लोक प्याटर्नमै छ मेरो स्वरै, त्यसमै फिट हुने हुनाले होइन।
हजुर
अनि लोक आधुनिक टाइपको गीत, मारुनी गीत, तिजको गीत, तिहारको गीत, भजन, देउसी भैली, डुएट, लोक दोहोरी, पूर्वी लोक जुहारी भन्छ, यिनीहरू सबै गरेर मेरो लगभग यो 16 वर्ष, 15-16 वर्षमा चाहिँ म 64-65देखि सुरु गरेको एल्बम गीत गाउन, आफ्नो अरूको एल्बम गरेर चाहिँ 300 भन्दा बढी भइसकेछ क्या।
हजुर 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 हजुर।
मैले यसो बसेको बेला सम्झना आउँछ, अनि मैले क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यति भएछ।
क्यालकुलेसन गर्नुहुन्छ?
त्यति मध्येमा होइन युट्युबमा धेरैले हेर्नुभएको, रुचाउनु भएको, धेरै भ्युज भएको गीत, पूर्वेली गीतहरू होइन छन्, कुनै कुनै गीतहरू छन्।
हजुर हजुर।
मैले स्टेजमा गाउँदाखेरि दर्शक अडियन्सहरूले रमाउने, टिकटकमा चलेका गीतहरू 15-20वटा छन्।
रमाउने। हजुर हजुर।
अरू त अब मोबाइलमा सीमित, रेडियोमा त्यही अलिअलि त्यस्तै उस्तै हो।
हो हो। र त्यो मध्येबाट एउटा पूर्वको टेस्ट हाम्रो अडियन्सहरूको लागि होइन,
हजुर हजुर,
अलिकति सुनाइदिनु न कुनै एउटा।
हुन्छ। पूर्वेली गीत छ हाम्रो आदरणीय सर डाक्टर रामप्रसाद दाहाल सरको शब्दमा, बलराम समाज दाईको चाहिँ सङ्गीतमा मैले गाएको छु। त्यो गीत। माला लाउनु फुलैको गाँसेर, माया लाउनु दिल खोली हाँसेर, माला लाउनु फुलैको गाँसेर, माया लाउनु दिल खोली हाँसेर, माया मिठो अल्लारी बैसको, हेर्दा हेर्दै जवानी गइसक्यो, हेर्दा हेर्दै जवानी गइसक्यो।
मिठो छ ल, एकदम मिठो छ है।
धन्यवाद। हजुर, धेरै गीतहरू उहाँको गाउने मौका पाएको छु, अनि त्यही भएर अर्को पनि बलराम दाईसँग मेरो आउँदैछ।
हो हो है।
हजुर
ल, यो सहयात्राको क्रम चाहिँ निरन्तर रूपमा अगाडि बढिराखोस् होइन, यो बढ्नु पनि पर्छ, किनभने गीत सङ्गीत भनेको एक्लै एउटा व्यक्तिले सिर्जना गरेर होइन सकिन पनि सकिँदो रहेछ, सहकार्य चाहिने रहेछ होइन, त्यो हिसाबले।
हजुर हजुर, धन्यवाद। हुँदैन, सहकार्य सबैको हुनुपर्छ। हजुर हो।
अनि अब नेपाली गीत सङ्गीतको क्षेत्रमा यत्रो 15 वर्षदेखि लागिराख्दाखेरि हजुरलाई चाहिँ कस्तो अनुभूत हुन्छ कि गीत सङ्गीतको क्षेत्रबाट मैले त धेरै कुराहरू पाएको छु, अथवा कतिपय कुराहरू त गुमाइयो पनि त भन्ने खालको त्यो एउटा रिग्रेट फिलिङ्स पनि आउँछ कि, अथवा होइन एउटा रमाइलो अनुभूत मात्रै महसुस गर्नुहुन्छ?
हजुर, कति कुरा गुमाइएको पनि छ, कति कुरा पाइएको पनि छ। जति यो गीत सङ्गीतमा लागेर मेरो सानैदेखिको एउटा रहर, एउटा सोख एउटा हुन्छ नि, म एउटा यो गर्छु, पछि ठुली भएपछि एउटा कलाकार बन्छु भन्ने जुन सपना थियो र मेरो परिवारको पनि सपना थियो, छोरीलाई गायिका बनाउँछु, कलाकार बनाउँछु। म सानोदेखि नाच्ने गाउने एकदमै रुचि है, हरेक स्कुलका के अरे कम्पिटिसनमा, वार्षिक उत्सवमा भाग लिन्थेँ। अर्को स्कुल बाई स्कुल कम्पिटिसन हुन्थ्यो, जान्थेँ, गाउँथेँ, फर्स्ट हुन्थेँ, पुरस्कार पाउँथेँ। पछि एल्बमतिर लागेँ, सङ्गीत सिक्न थालेँ होइन। मलाई कामले काम सिकाउँदै आयो, कति ठाउँ फसेँ पनि होइन। फसेँ भन्नाले राम्रो छ भनेर लगानी गरेँ, धेरै नै लगानी गरेँ, भई नभई ऋण गरेर के गरेर कसरी हुन्छ मैले खर्च जुटाएर लगानी गरेँ, तर त्योबाट कुनै पनि राम्रो काम भएन। तर जुन नर्मल्ली गरेकोले चाहिँ धेरै राम्रो आएको त्यस्तो हुन्छ।
रिजल्ट पनि दियो।
अनि त्यही भएर कति गुमाइन्छ, कति कमाइन्छ यो क्षेत्रमा, यो यस्तै हो। कति कुराहरू पाएको छु राम्रो, किनकि मैले आज यहाँसम्म आउन पनि सङ्गीतकै माध्यमबाट हो होइन।
हो हो हो
गीत गाएको सुनेर देखेर त आज कुराकानी गरौँ भनेर आउने यो तयार भयो।
हो, एउटा इन्भाइरोमेन्ट तयार भयो नि त। हो।
र एउटा आफ्नो मैले जानेको मेरो खेतीपाती भने पनि, मेरो जे भने पनि एउटा गीत गाउन मलाई आउँछ। यही लिएर म बाहिर जान पाउँछु। बाहिरका भएका नेपाली दाजुभाइ त यो सम्पूर्ण सङ्गीत प्रेमीको अगाडि गएर आफूलाई मजाले नाची नाची होइन, जति भित्र पीडा भए पनि बाहिर स्टेजमा हामी हाँसेर नाचेर देखाउँछौँ। सबैले अन्जु गौतमका गीत भन्छन्, उहाँका गीतहरू यस्ता मौलिकता झल्किने खालका हुन्छन्। सङ्गीत के अरे यो बुझ्नेको लागि चाहिँ एउटा आफ्नो नछोड्ने एउटा निरन्तर एक खालको छ भनेर भन्नुहुन्छ अग्रजहरूले, दाजुहरूले। अनि उहाँहरूको एउटा प्रेरणा, उहाँको एउटा साथ सपोर्टले गर्दाखेरि आफूलाई निखार्दै अहिले पनि सिक्दैछु, सिक्ने नै क्रममा छु।
हो, एकदम एकदम त्यो जरुरी छ, किनभने बिना सिकाइ त तपाईँको जिन्दगी त के हुँदो रहेछ भने उयो धमिलो लाग्ने भन्ने प्रक्रिया हुन्छ नि, ठ्याक्कै त्यस्तो हुँदो रहेछ क्या।
हजुर, त्यही हो। हजुर हजुर हजुर। अनि पहिले चाहिँ फुरुक्कै हाम्रो बानी फुर्किने हुन्छ नि, कसैले उचालेको भरमा यो राम्रो छ, यसले हिट हुन्छ, यसले यो गर्छ। कति ठाउँमा मलाई यो गीत गाउनुभन्दा अगाडि पैसाहरू मागेर गीत पनि नदिने, पैसा पनि फिर्ता नदिने। म आउने बित्तिकै एकजना मलाई नै सङ्गीत सिकाउने गुरुसँग फसेको पनि छु क्या।
ए
आउनुभयो, म गएँ, क्लास गर्न सुरु गरेँ है चाबेलमा। अनि सिक्दै गएँ, सिक्दै गएँ, एकदम ध्यान दिएर आफ्नो काम। म पूर्वबाट बसाइँ सरेको काठमाडौँ नै गीत गाउनको लागि हो।
ओहो,
यहाँ एउटा अवसर मिल्छ, यहाँ धेरै स्टुडियो छन्, यहाँ सङ्गीतकार छन्, यहाँ सङ्गीत सिक्ने राम्रो ठाउँ छ, वातावरण राम्रो हुन्छ, यहाँ चान्सहरू पाउँछु कि भनेर म आएको। आउने बित्तिकै तपाईँका धेरै लोकगीत रहेछन्, यो खालको गीत गाउनुहोस्, तपाईँको एकदम राम्रो हुन्छ भन्नुभयो र गरेँ। सुरुमै पैसा दिइहालेँ, गीत पनि दिनुहुन्न, पैसा पनि फिर्ता दिनुहुन्न, आजसम्म पनि पाएको छुइनँ, फसेको पनि छु। यो चाहिँ गुमाएको, सिकेको हो क्या मैले मान्छे।
त्यो एउटा भनौँ न एउटा साङ्गीतिक संस्कार त त्यो राम्रो होइन क्या। इभन गुरु भनेरै कोही चेलाले चाहिँ आस्था राखेको कुराप्रति चाहिँ त्यसो गर्नु चाहिँ त्यो गुरुको चाहिँ एउटा गुरु दायित्व चाहिँ होइन।
हजुर हजुर हजुर। यो नभन्दा पनि हुन्थ्यो, तर यो चाहिँ यसले मलाई एकदमै उयो गर्यो क्या, पीडा दियो।
कति होइन होइन, यो जरुरी पनि छ।
मैले थाहा पाएँ नि त गीत कतिमा तयारी हुँदो रहेछ होइन, शब्द, लय अनि एरेन्ज अनि बाजा अनि स्टुडियो चार्ज गरेर गीत जुन कति लगानी हुँदो रहेछ मैले थाहा पाएँ नि त।
कति चाहिँ लगानीमा तयार हुन्छ भन्ने थाहा भयो।
तर उहाँले त मलाई त डबल लिनुभएछ होइन। अनि ठिक छ, राम्रो गीत हुन्छ भनेर मैले नै ठुलो सपना बोकेर काठमाडौँ आएको, आउने साथ आउने बित्तिकै त्यसरी म फसेँ।
भनेदेखि
अहिले पनि म कन्ट्याक्टमा हुनुहुन्न। धेरै नै खोजेँ, सर त्यो मलाई गीत चाहिँ दिनु न त, कहिले गाउने त त्यो गीत भन्दाखेरि अब छैन, मान्छे हुनुहुन्न। त्यसरी फसेको छु, पैसा खर्च भयो, एउटा सपना अलिकति बिचमा खल्लो भयो होइन।
हो हो हो, होइन त्यो
त्यो गीतबाट चाहिँ हिट हुन्छु कि अलिकति चल मान्छेले चिन्छन् कि फरक ट्र्याक, अलिकति फरक ट्र्याकको गाउनु पऱ्यो भनेर त्यो मुजरा टाइपको थियो क्या।
भन्ने आशा राखेर त्यत्रो पैसा खर्च गरेको छ नि त।
मैले कतिवटा इन्टरभ्यूमा गएर पनि मेरो नयाँ गीत यो टाइपको आउँदैछ, अब मेरो फरक खालको आउँदैछ भनेर मैले भनेको पनि थिएँ। तर अहिले आफैलाई सम्झिँदा कस्तो लाग्छ, तर ठिकै छ, मान्छे चिनियो नि त होइन, चिनियो, सङ्गीतले धेरै मान्छे चिनायो।
है, मान्छेहरूको स्वभाव बाहिर देखिँदा एक थरी देखिने र भित्र अर्को ढङ्गको व्यवहार गर्ने त्यस्तो व्यक्तिहरू पनि होइन।
हजुर, मान्छेहरूको स्वभावहरू। हजुर हजुर हजुर, धेरै नै त्यही हो। गीत सङ्गीतमा राम्रो पक्षहरू धेरै नै छन्। अब आफूलाई म गायिका हुँ भनेर भन्नको लागि एक खालको आनन्द आउँछ होइन, आत्मसन्तुष्टि। भोलि हामीले छोडेर जाने भनेको एउटा हाम्रो स्वर आवाज रहिरहन्छ। त्यही भएर अहिले छिट्टै बजारमा बिक्ने भन्दा नि एउटा टिकिरहँ, टिक्ने खालको चाहिँ गीत गाउँ, त्यस्तो टाइपको लाग्छ मलाई चाहिँ क्या।
त्यो शैलीको गीतहरू त्यस्तो कामहरू चाहिँ गरिरहँ भन्ने लाग्छ।
पछि हामी यस एकपल्ट त हामी जान्छौँ संसार छोडेर, त्यो बेला पनि हाम्रा छोरा छोरी नाति नातिनाले चाहिँ हेर्छन्, एउटा इतिहासमा एउटा केही छोडेर जाउँ भन्ने कुराले।
परिवारमा कतिजना सदस्य हुनुहुन्छ, के कस्तो छ?
परिवारमा अहिले चाहिँ हामी आमा छोरी मात्रै छौँ। काठमाडौँ यो गौशाला पुरानो बानेश्वर यो 32 पुतली भन्छन्, त्यहाँ बस्छौँ। छोरी कलेज पढ्दैछन्। छोरी पनि यही लाइनमा म्युजिक भिडियोमा खेल्छिन् अनि डान्सहरू अनि यो थिएटरमा यो गुरुकुलमा पनि सिकेको छ।
ए हो, ओके। थिएटरहरूमा सिक्दैछन्। ओके।
अनि त्यस्तै उस्तै के के हल्का कहीँबाट अफर आयो भने जान्छ, भिडियोहरू गरिरहेछ त्यही।
ए ए ल, राम्रो छ है।
अनि हामी यति नै छौँ अहिले चाहिँ।
अनि भने पछाडि किन परिवारमा जसरी अब नानु र हजुर मात्रै भन्नुभयो नि, हजुर के सम्बन्ध विच्छेद गर्नुभयो अथवा चाहिँ परिवारमा खटपट आयो, यो के कति हुन्छ नि सम्बन्ध नटिक्नु अथवा सम्बन्ध बिग्रिनुमा मुख्यतः के कुरा चाहिँ दोषी बनेर बन्दो रहेछ भन्ने महसुस गरिन्छ भन्ने कुरा क्या।
हजुर। होइन क्या, अब सम्बन्ध विच्छेदै भइसक्यो।
ए
अब त्यही भएर आमा छोरी बस्छौँ। अब छोरीको बाबासँग एउटा राम्रै त्यो झगडा परेर काहीँ केही भएर होइन, एउटा सम्झौता नै भएर अब मन मिलेन, विचार मिलेन, व्यवहार अलग अलग भयो, त्यही भएर हामीले हजुर त्यही हो।
सोचले नै फरक पार्छ है। सोच नमिले पछाडि अब त्यत्तिकै अब त्यो भएर बस्नुभन्दा अलग हुनु नै बेटर भन्नुहुन्छ।
त्यही हो, यस्तो हुँदो रहेछ। अब पहिले मन पर्यो संसारमै ऊ जति माया गर्ने, ऊ जति राम्रो ह्यान्डसम कोही हुँदैन जस्तो हुने, मलाई पनि उहाँलाई पनि म जति राम्री सुन्दरी कोही हुँदैन जस्तो हुने होइन।
अर्को कोही छैन भन्ने।
भागेर सानैमा बिहे गरियो, बिहे गरेपछि अब त्यही हो, छोरी जन्मियो, आर्थिक अभावको कारणले परदेश जानुभयो। म नेपालमा गीत संगीतमा थालेँ, छोरी बोर्डिङ पढ्न थालेँ। त्यसपछि गीत अलिअलि गर्दै मेरो राम्रो राम्रो जस गीतहरू एल्बमहरू म स्टेजमा जान आउने, प्रोग्राममा जाने त्यो हुँदै गयो। अब मान्छेहरूले हरेक त्यही त हो नि, नेपाली समाज हाम्रो बुहारी छोरी गाउँ समाज कुरा लाउने, कुरा सुन्ने, उहाँ एक खालको दिमाग हुन्छ बाहिर काम गर्ने मान्छेहरूको।
अब घर गाउँ होइन।
अनि हो कि क्या हो भनौँ, शङ्का टर्चर भनाभन यस्तै यस्तै हुँदै चाहिँ सम्बन्ध बिग्रिँदै जाने हो। त्यही हो खासै त्यस्तो।
फेरि के पनि भइदिँदो रहेछ भने जो मेन मान्छे हो त्यो मेन मान्छेले चाहिँ वास्तविक कुरा के हो भनेर निहालिदिएन र अनि अरूका कुराहरू सुन्नपट्टि लाग्यो भने।
हजुर, म कसरी चलेको छु, म के हुँ, मेरो सोच के छ, म के गर्दैछु भनेर त आफूलाई थाहा हुन्छ, तर सबैलाई भन्दै त हिँड्न सकिँदैन। त्यही हो, आफ्नो जे जे हुनु थियो त्यही हुन्छ। आज मेरो मान्छे भोलि अर्कैको भइदिरहेको हुन्छ। यो मेरो भन्नु नै केही होइन क्या, सब थोक यो हामी के भन्छ, यो जन्म्यौँ भोलि मर्नुपर्छ, बिचमा यो क्रियाकलाप कर्महरू गर्दै जाने हो नि। त्यही जीवन यो बिताउने क्रममा चाहिँ अब को सँगै बिताउने, को सिङ्गल बिताउने, त्यही हो। तर म मेरो नर्मल लाइफ राम्रैसँग चलिरहेछ। अब छोरी ज्ञानी, एउटा बुझ्ने छ, पढ्दैछ, राम्रो पढाइ छ, म पनि ठिक छु। बुवाआमा माइतीको राम्रो सपोर्ट छ, सबैजनाले माया गर्नुहुन्छ। पूर्वतिर म गइरहन्छु, पूर्वमा धेरै हुनुहुन्छ मलाई सपोर्ट गर्ने, तिमी यो गर त्यो गर एउटा सरसल्लाह गर्ने, त्यही छ। उहाँ अहिले बाहिर हुनुहुन्छ बिहे गरेर, उहाँको त बच्चा पनि भइसकेको छ।
ए ओके, भनेपछि त एउटा सम्बन्धको लागि टिक्नको लागि त पैसाले यत्रो धेरै टिक्न अथवा फुट्नको लागि त पैसाले यत्रो भूमिका खेल्यो भन्ने हिसाबकै आयो नि होइन कुराकानीबाट।
त्यही हो। पैसा जस पैसाले नै हो।
आखिर पैसाकै लागि भनेर विदेश जानुभयो होइन, हाम्रै लागि भनेर भनेर
हजुर हजुर हजुर, हाम्रै लागि। अब मेरो छोरी छ, मेरो श्रीमती छ, मैले कमाउनु पर्छ भनेर जानुभयो, त्यही पैसाले छुट्यायो, यत्तिकै छुटेको छुट्टै भइयो क्या।
छुटायो, त्यस पछाडि छुट्यो छुट्यो भए
हजुर, त्यही हो, मेरो मात्र होइन, संसारमा सबैको भएको छ, नर्मल लाग्छ त्यस्तो मलाई।
होइन होइन, त्यसलाई त अब कसरी भने तपाईँ त झन् यत्रो धेरै स्ट्रगल गरेर यहाँसम्म आइसक्नु भयो होइन।
हजुर हजुर हजुर
अब कुन ढङ्गमा कुन अवस्था आइपुग्दा पर्दाखेरि कसरी चाहिँ होइन मुभ हुने भन्ने त हजुरले एउटा कला सिकिसक्नु भएको छ होइन।
हजुर हजुर,
त्यो नै चाहिन्छ पनि त्यही क्या फेरि अब, किनभने कुनै पनि कुरा बितिसकेको कुरामा चाहिँ अब पिरो लिएर बस्नु त त्यो बेकारको कुरा पनि हो।
त्यही नै हो, हुँदैन।
हजुरको एउटा सुमधुर आवाजमा फेरि एउटा कुनै एउटा गीत सुनाइदिनुहुन्छ हाम्रो अडियन्सलाई
ए हजुर, म जति पनि गीत सुनाउँछु, सुनाउने भनेर आएको।
है।
सबैजनालाई फेरि पनि मेरो पूर्वेली गीतै छ। यो गीत चाहिँ भानु ओली दाइ र मैले गाएको। त्यो गीत निकै रुचाउनु भएको छ होइन, पञ्चे बाजामा छ, त्यो गीत गाउँछु। यो रोजको थापा दाईको शब्द, भानु ओली दाईको सङ्गीत, भानु ओली दाई र मैले गाएको। कति राम्री फुल जस्तै चिटिकै बस्यो माया, देखाने बित्तिकै, ढाका टोपी काँधैमा गल्फना बस कान्छा बाँधेर त्यो मन, ढाका टोपी काँधैमा गल्फना बस कान्छा बाँधेर त्यो मन। धन्यवाद।
मिठो छ है। आज चाहिँ पूर्वको मिठो मिठो भाकाहरू सुन्ने मौका पनि मिलिरहेछ, एकदम मिठो छ।
हजुर
विभिन्न सर्जकहरूले एकपछि अर्को आधुनिक प्याटर्नको गानाहरू अनि लोक प्याटर्नको गानाहरूमा चाहिँ जो समाहित गरिराख्नु भएको छ होइन।
हजुर, आधुनिक गीत यस्तो हो, गाउन मन लाग्छ होइन, सुन्न एकदमै आनन्द आउँछ, गाउने कोसिस पनि गर्छु। पुराना पुराना गीतहरू म सुरुमा सङ्गीत सिक्दाखेरि अर्कै गीतबाट त सुरु गरिन्छ।
हो हो हो,
अनि हाम्रो आदरणीय र अमर स्रष्टा भनौँ न है, अरुणा लामा, उहाँको गीत गाउँथेँ म एकदमै।
हजुर हजुर,
तारादेवी दिदीको गाउँथेँ। अनि हाम्रो अहिले कविता आले दिदी हुनुहुन्छ, एकदम हाम्रो आदरणीय वरिष्ठ कलाकार, उहाँका गीत पूर्वेली गीत एकदम मन छुने मलाई। र सबैले भन्नुहुन्छ कविता दिदीको जस्तो टाइपको त्यो खालको टोन छ, त्यो खालको गीत गाऊ भन्नुहुन्थ्यो। मैले कति गाएर कभरसँग गाएको पनि छु त्यो गीत। कतिजनाले कविता दिदीको गीत नसुन्नेले चाहिँ यो गीत तिम्रै हो भनेर मलाई गाउन लाउनुहुन्छ होइन। धेरैले हेर्नु पनि भएको छ युट्युबमा, मैले कभर यसो सारङ्गीमा गाएर हालेको थिएँ, ती गीतहरू छन्।
ए हिजो आज गीत सङ्गीतमा चाहिँ होइन, अब हजुरलाई लागेको हुन्छ नि यस्तो यस्तो गीतहरू चाहिँ आउनुपर्छ, यस्तो गीतहरूले चाहिँ अलिकति बजारमा होइन लोक संस्कृतिमाथि चाहिँ अलिकति हानि नै पुर्याएको छ भन्ने खालको चाहिँ हजुरले महसुस गर्नुहुन्छ?
हजुर हजुर, महसुस पनि गरेको छु र हेर्दै देख्दै पनि आएको छु क्या। लोकगीत भनेको के हो पहिलो कुरा त्यो बुझ्नु पर्यो होइन। अनि लोकगीत दोहोरी के हो होइन, अब डबल मिनिङ लाग्ने खालका, छाडा खालका, उताउला खालका होइन, तडक भडक गीतले खालको भनेको छ, उता भिडियोमा अर्को खालको नाचिरहेछ। अनि त्यो देखिरहेछौँ, लाज हुन्छ परिवारसँग बसेर हेर्न कुनै कुनै गीतहरू भिडियोहरू त्यस्तो टाइपको। त्यो चाहिँ अलिकति अब हामीले ध्यान दिनुपर्छ। अगाडि हामीभन्दा अग्रजहरू कलाकारहरूले जसरी गीत सङ्गीतलाई हामीले उहाँहरूको गीत सुनेर हामी फलो गर्दै उहाँको प्रेरणाबाट यहाँसम्म आयौँ होइन, पुराना गीतहरू। त्यस्तै अब हामी हाम्रा पछाडिकाले सिकेर जाउँ, राम्रो कुराहरू सन्देश दिन सकौँ भनेर त्यस्तो लाग्छ। र हेर्दै पनि आएको छु भिडियोहरूमा, अब आवाज उठाइरहनु भएको छ अहिले होइन हाम्रो संस्था यो लोकदोहोरी संस्थाले।
हो, प्रश्नहरू उठिरहेकै छन् होइन।
अनि यो कुरामा चाहिँ मेरो पनि एउटा के भन्छ ध्यान जान तानियो
तानियो भनौँ न, ध्यान तानियो र अनि त्यस पछाडि
र लोकगीत के हो, मौलिक लोकगीतहरू कस्ता हुन्छन्, त्यसमा लगाउने वेशभूषा, एउटा संस्कृति झल्किने होइन। लोकगीत भनेको लोकले सुन्ने, छिट्टै मुखमा जुनिने, सजिलो गाउन सरल, जस्तोले पनि गाउन सक्ने, नाच्न सक्ने, रमाउन सक्ने, आनन्द आउने, झर्को त्यो कतिखेर त्यो बज्ने बित्तिकै झर्को लाग्ने हेर्नु भएन, त्यस्तो टाइपको गर्न सकौँ, बुझेर लागौँ, कसैको पछाडि पैसा मात्रै खर्च गरेर भाइरल हुने नाउँमा त्यो नगरौँ भन्न चाहन्छु। र हामी कलाकार यो क्षेत्रमा लाग्ने सबै जति पनि लागेका छौँ, धेरै नै सिकेर बुझेर आउनुहोस्। अब हामी गीत सङ्गीतबाट केही गर्छौँ, आफूलाई चिनाउँछौँ, हामी गीत सङ्गीतबाट हामी बाँच्छौँ भनेर आएको छौँ, त्यही भएर हामी बाँच्ने काम गरौँ अनि त्यही भन्न चाहन्छु। लोकप्रिय बनौँ, भाइरल होइन। कोही पनि गीत यो गीत सङ्गीतमा लागेर विरक्तिएर बाँच्नु नपरोस्, तडपिएर बेकार लागेको छु भनेर बेकार जस्तो नहोस्, किनकि म आफूले गरेको काममा गर्व गर्न सकौँ। जति पनि गीत सङ्गीतका संस्थाहरूबाट चाहिँ यस्ता गीतहरू छानेर फिल्टर गरेर यो सेन्सर गरेर कुन बज्ने, कतिसम्म बज्ने, कतिसम्मको भन्ने चाहिँ हुनुपर्छ, आवाज सबैको ध्यान आकर्षण हुनुपर्छ भन्न चाहन्छु।
स्रष्टाहरू जति पनि हुनुहुन्छ। हो, एउटा त त्यो अब सेन्सर गर्ने कुरा भइ नै हाल्यो।
हजुर
सबभन्दा पहिला त जो व्यक्ति सर्जक हो त्यो व्यक्ति पनि आफै पनि क्या एउटा जनता भनेको मतलब जो जो व्यक्ति सर्जकहरू हो उहाँहरू पनि अलिकति आफू पनि होइन यहाँभन्दा बढी चाहिँ जानु हुँदैन है भन्ने खालको एउटा लिमिट चाहिँ आफूभित्र पनि हुनु पर्यो भन्ने पनि लाग्छ सर्जकहरूलाई होइन।
हजुर, लिमिटमा हुनु पर्यो। हजुर हो हो
हजुरले अब विभिन्न देशहरूमा अनि विभिन्न अब देशका कुना काप्चाहरूमा प्रोग्राममा जाँदै गर्दाखेरि एकदमै रमाइलो अनुभूत हुने खालका चाहिँ दर्शकहरूको प्रतिक्रिया भएका त्यस्ता घटनाहरू छन् भनेदेखि सुनाउनुहोस् न।
हजुर। घटनाहरू जुन देशमा गए पनि त्यहाँ नेपालीहरू नै हुनुहुन्छ, नेपालीहरूले नै माया गर्ने, सम्मान गर्ने, घुमाउन लाने। अब कार्यक्रम त कार्यक्रम भइहाल्यो होइन।
भइहाल्यो।
अब सम्झिन धेरै नै सम्झनाहरू आउने ठाउँहरू घुमेका छन्, त्यो यादहरू झलझली पल पल त्यो ठाउँ। अब जस्तै मलाई सधैँ याद आउने, रमाइलो लाग्ने, एक खालको आनन्द हुन्छ नि त्यो ठाउँमा चाहिँ मलाई यति राम्रो गर्नुभयो, यति माया गर्नुभयो। यो पैसा थोरै दिए पनि सम्मान राम्रो पायो भने त्यसमा सबै हुन्छ क्या।
हो हो,
मतलब काहीँ सम्मान पनि हुँदैन, धेरै पैसा दिएको हुन्छ होइन, काहीँ ठिक्क हुन्छ, सम्मान एकदम राम्रो हुन्छ।
पैसा
त्यो चाहिँ एक दुई ठाउँमा मैले पाएको छु। म कतार गएँ होइन पहिलोचोटि, त्यहाँ राम्रो एकदम राम्रो नेपाली दाजुभाइ दिदीबहिनीले अति नै माया गर्नुभयो। अनि यो प्रदेश नम्बर 1 को कार्यक्रम भएको थियो, हाम्रो आदरणीय दाइ शम्भु राई र म गएको थियौँ। त्यहाँको कतारमा हुने आयोजना गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एकदमै राम्रो गर्नुभयो, राम्रो सम्मान पाएँ, नबिर्सिने क्षण भनेको त्यो हो।
हजुर।
र पूर्वमा त धेरै नै छन् महोत्सव, मेला महोत्सव यस्ता हरेक ठाउँमा गइएको छ, रमाइलो तरिकाले, त्यो एक्लो भएर बस्नु परेको छैन। काहीँ काहीँ अब आयोजकहरूबाट अलिकति नराम्रो दुर्व्यवहार हुने, नराम्रो सोचले हेर्ने छोरी मान्छेलाई, त्यस्ता त कति भोगियो भोगियो होइन, भोगियो धेरै नै।
है। अब त्यस्तो खालको अवस्थामा चाहिँ खास कसरी ट्याकल गर्नुपर्छ अथवा गर्दै आउनु भएको छ होइन?
यस्तो
किनभने अब तपाईँ एक किसिमले अब सुन्दरताको हिसाबमा पनि राम्रै पनि हुनुहुन्छ होइन, एक अब जवानमै पनि हुनुहुन्छ।
हजुर हजुर
अब गीत सङ्गीतमा सङ्गीत सिर्जना गर्ने अथवा गीत सङ्गीतमा लागि पर्नुभएका कतिपय व्यक्तित्वहरूले पनि त्यो ढङ्गको पनि व्यवहार भोग्नु पर्यो होला होइन, प्रोग्राममा मात्रै नभएर।
हजुर,
त्यस्तो खालको केसमा चाहिँ कसरी डिफेन्स गर्ने, कसरी जोगिने, अलिकति टिप्स राखिदिनु होला।
यस्तो हुन्छ। अब हामीलाई उहाँहरूले कुन तरिकाले कमजोरी ठान्नुहुन्छ, यो चलेको छैन, यसका गीतहरू चलेका छैनन्, उसलाई अलिअलि 2-4 हजार पैसा खाममा हालेर दिने, स्टेजमा बोलाउने, अब त्यो उसले गाउन पाएपछि अलिअलि भएपछि उसले जे पनि मान्छ टाइपको सोच हुन्छ नि आयोजकज्यूहरूको।
सोच।
अब उहाँहरूले चाहिँ त्यो सोचेर हुन्छ, हामीले चाहिँ स्टेज पायौँ, हामीले गाउन पायौँ, हामीलाई दर्शकहरूले हाम्रो गीत सुन्न पाए, हामीले माइक्रोफोन पक्रेर गाउँदा के के नै त्यस्तो हुने, हाम्रो अर्को सपना बोकेर गएको हुन्छौँ, उहाँहरूको सपना उहाँहरूको नियत चाहिँ अर्को भइदिने, त्यस्ताहरू 2-4 ठाउँ मैले पनि भोगेँ होइन। कति ठाउँ भनाभन भएर उहाँहरूले हामीलाई तोकेको बोलेको त्यो जुन रकम पनि दिनुभएको नदिएर बिजोग भएको पनि अवस्था छ होइन।
रकम दिनु भएन। ए अँ,
गाडी पनि छैन, बस्ने ठाउँ पनि छैन, फर्किँदा पैसा पनि छैन, स्टेजमा त गाइयो, अब त्यसैमा चित्त बुझाएर पनि आउनु पर्या हुन्छ। अब सधैँ साथी लिएर गएर पनि सकिँदैन, एक्लै पनि जानु पर्यो।
सकिँदैन, पर्यो पर्यो।
उहाँहरूले जुन होटलमा राख्नुहुन्छ त्यही होटलमा बस्नै पर्यो, उहाँहरूले के खाना अर्डर त्यही गर्नुहुन्छ त्यो खानै पर्यो होइन। आफूले डिमान्ड गरेर त्यो जे पायो त्यही गर्न त्यो पनि अब किनकि हामीलाई त नयाँमा त डर हुन्छ नि त, अब चलेर पुरा उ भइसकेपछि त जे गर्दा नि हुन्छ होला, तर हामीलाई त्यस्तो अनि त्यो चाहिँ बुझेरै जानुपर्छ, किनकि नयाँ नयाँ भाइ बहिनीहरूलाई पनि, किनभने सबैको मन सबैको एउटै हुँदैन, कोही पनि आफ्नो हुँदैन अहिलेको दुनियाँ।
खानु। हो हो।
अहिलेको मेरो आफ्नो मान्छे छ, मेरो त्यो फलानु त आफ्नो पर्छ नि भनेर ढुक्कले चाहिँ जानु हुँदैन। अलिकति आफूमा सेफ कसरी हुने सोचेर अलिकति त्यो हुनुपर्छ, किनकि हामीले भोगेको जस्तो अरूले भोग्नु नपरोस्। अब काहीँ पारिश्रमिक नदिने, काहीँ ढोका ढाक ढाक गर्न आउने होइन, यस्तो यो पिउँ खाउँ बसौँ रमाइलो गरौँ भन्ने टाइपले आउने त्यस्ताहरू धेरै भोगियो।
अँ, अँ,
अब झन् अब म अब मेरो आफ्नो रूपमा चाहिँ सिङ्गल नारी भएर बस्नु जस्तो नराम्रो त झन् के, हरेकको हेर्ने नजर एकदमै नराम्रो होइन।
है। अँ,
कोहीसँग बोल्यो उसका बुढाले छोडेको छ, अब उसँग सल्क्यो, अब सल्क्यो अरे क्या, फेरि शब्द पनि होइन, यस्ता कुराहरू।
उसले ल।
अनि यस्ता कुराहरू धेरै भोग्यो। तर अब चाहिँ किनकि अब यति स्ट्रङ बनिँदै आइयो नि, त्यो बेला नयाँ थियो, जानेको थिएन, बुझेको थिएन,
अह, त्यही ढङ्गबाट प्रतिवाद गर्न पनि अब सकिँदैन थियो होला होइन?
होइन। अनि ला बदनाम हुन्छ कि के हुन्छ कि, अब के भन्ने कसो भन्ने त्यो हुन्थ्यो, बरु पैसै छोडिदिने, बरु त्यो ठाउँमा नबस्ने, कहाँ के हो त्यस्तो हरेक पनि भयो। राति अरू नै मान्छे बोलाएर राति नै आउनुपर्ने अवस्था पनि भयो। त्यस्तो त्यस्तो कुराहरू त धेरै नै भोगियो होइन। घरमा कति दियो भन्दा यति दियो भनेर ढाँट्नु पनि पर्छ, अर्कोचोटि जान दिँदैनन् होइन, त्यस्तो त्यस्तो कुराहरू। अनि यो एकल नारी भएर जुन बस्दा र त्यो कलाकारलाई चाहिँ हिजो, अब म थोरै जोडेँ, हिजो भाउजू दिदी भनेर मान्छेले एकल भयो, अब यिनीहरूको डिभोर्स भयो, उयो सिङ्गल छ भनेपछि चाहिँ त्यही मान्छेले अब गलत तरिकाले होइन, हेलो डियर हाई के छ भेटौँ न कतै, अब हेर्नु न हिजो भाउजू भनेर सम्बोधन गर्ने, दिदी भन्नेले क्या, अनि हाई, अब हिजो तपाईँ भनेलाई हिजो तिमी भन्न थाल्छन्।
अँ, ए अँ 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 अँ
यस्ता कुराहरू क्या मेरो भोगाइमा चाहिँ सबैलाई नहोला, तर मैले भोगेको कुरा चाहिँ मैले सेयर गरेको।
अँ अँ,
यस्तो कुरा चाहिँ अब आउने दिदीबहिनीहरूले भोग्नु नपरोस्, त्यही भएर अलिकति बाठी चनाखो भएर चाहिँ बाठो भएर।
चनाखो हुनुपर्छ। चनाखो कुन मान्छेले कस्तो खालको चाहिँ अब व्यवहार देखाउँदैछ भन्ने कुरा चाहिँ बुझेर प्रति
हजुर हजुर, हामी लोभी, आफूमा हामीमा क्षमता छ भने लोभिनु, कसैको आश्वासनमा जानु पर्दैन। छैन त्यतिकै भने कसैले यहाँ पुर्याइदिन्छु, त्यहाँ गरिदिन्छु, तँलाई हिट बनाइदिन्छु, एक से एक तँलाई यस्तो बनाइदिन्छु आजको भोलि नै भन्नेको उसमा नलोभिनु, आफूमा छ भने साधना गरेर निरन्तरता दिनु भन्न चाहन्छु।
है। कस्तो मिठो यो चाहिँ एकदमै एकदमै रियालिटी कुरा पनि हो, चाहिने कुरा पनि हो क्या।
यो किनकि मैले पढेर भोगेर क्या।
कतिपय दिदीबहिनी, एक्ज्याक्टली, कतिपय दिदीबहिनीहरू अझ त्यो न्यु कमरहरूलाई त धेरै गाह्रो छ क्या अझै।
गाह्रो छ एकदमै,
हजुरले भने जस्तो ठ्याक्कै त्यो अनुसारले उनीहरूले आवाज निकालिहाल्न पनि सक्दैन, अनि अब भोलि के हो के हो भन्ने हुन्छ होइन।
सक्दैनन्।
त्यो विविध कुराहरूले गर्दाखेरि उनीहरू चाहिँ पिल्सिनु पर्ने, अनि त्यस पछाडि त्यस्तो खालको हिंसाहरू अथवा त्यस्तो खालको चाहिँ मानसिक रूपको टर्चर पनि त भोग्नुपर्ने हुन्छ नि होइन।
हजुर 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 हुन्छ।
त्यो चाहिँ अब नयाँ आउने जति पनि कलाकारहरू भाइ अब बहिनीहरू हुनुहुन्छ होइन, बहिनीहरूले चाहिँ स्पेसली सोच्नुपर्छ त्यो चाहिँ हो।
बहिनी अब विशेष गरी बहिनीहरू। हजुर
अनि विभिन्न सङ्घ संस्थाहरूमा यहाँको हुन्छ नि साङ्गीतिक सङ्घ संस्थाहरूमा के कति आबद्धता छ होइन, अब रोयल्टीका कुरा आउँछन्, के आउँछन्, कसो आउँछन्, अहिले त यो ढङ्गले गएको छ नि, कुन कुनमा आबद्ध हुन्छ अथवा के कस्तो छ?
हजुर। म पूर्वको हाम्रो संस्था छ होइन एउटा पूर्वेली कलाकार भनेर, त्यहाँ छु। अनि काठमाडौँमा आएर चाहिँ लोकदोहोरी, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान त्यो चाबेलमा उयो थियो, त्यहाँ पनि म त्यहाँको सदस्य छु।
ए सदस्य हुनुहुन्छ,
अनि प्रस्तोता समाजको उसमा छु, अनि रोयल्टी यो सङ्कलन समाज त्यहाँ पनि छु।
पनि हुनुहुन्छ। ए सङ्कलन समाजमा पनि हुनुहुन्छ। ए भने पछाडि जो जति पनि
त्यो भएपछि अलिकति के जानिँदो रहेछ भने रोयल्टी कसरी आउँछ, कहाँ कहाँ कसरी के गर्ने, अनि हाम्रो यो लोक सङ्गीत कस्तो के हुनुपर्छ, अनि यस्ता कुराहरू चाहिँ जानिँदो रहेछ अलिकति।
आफ्नो अधिकारको लागि आफू पनि अगाडि सर्नुपर्छ भन्ने खालको कुराहरू पनि होइन, त्यो पनि बुझ्न पाइयो।
पन्ध्र हो, त्यही चाहिँ त्यही भएर। हजुर हजुर, बुझ्न पाइयो।
एकदमै राम्रो कुराहरू हो। अब हजुरलाई चाहिँ लगभग लगभग हामी होइन कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर हजुर,
लास्टमा केही कुराहरू अलिकति सेयर गर्न छुटेको अथवा गर्नु मन लागेका केही विषय छ भने हजुरले राख्नुहोला होइन, त्यस पछाडि हामी कार्यक्रमलाई टुङ्गाउँला।
ठिक छ। भन्नुपर्ने कुराहरू यिनै नै हुन्। गीत सङ्गीतका कुरा धेरै नै भए होइन, आफूले भोगेका कुरा, मैले जे जे भोगेँ, कसरी यो क्षेत्रमा आएँ, कसरी म चल्दैछु, गीत सङ्गीतले हामी बाँच्न सक्छौँ सक्दैनौँ, कतिको यो जीविकोपार्जन हुनसक्छ, घर खर्च कसरी हुन्छ गीत सङ्गीतले भन्ने कुराहरू धेरै आए। सबैलाई मलाई जस्तो नहोला र नहोस् पनि, र म जे छु मेरो नर्मल लाइफ राम्रोसँग चलिरहेछ, गीतहरू गाउँदैछु, सबैजनाले माया गरिदिनु भएको छ, सबैजनाको हामीले गाउँछौँ। हाम्रा आदरणीय दर्शक श्रोता भगवान रूपी उहाँहरूले सुनिदिनु भयो भने नै हामीलाई गाएको अर्थ हुन्छ होइन। त्यही भएर सम्पूर्ण जति पनि गीत सङ्गीत मन पराउने सङ्गीत प्रेमी देशदेखि विदेशसम्म छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म अन्जु गौतमको तर्फबाट साङ्गीतिक नमस्कार। मेरो आफ्नै युट्युब च्यानल पनि छ, त्यहाँ गएर मेरा गीतहरू सबै हेर्न सक्नुहुन्छ। कस्तो छ हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला, राम्रो छ भने सेयर पनि गरिदिनु होला, राम्रो छ भने सबैलाई भन्नुहोस्, मन परेन भने मलाई भन्नुहोस्, म सुधारेर आउनेछु। त्यही हो, अब गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्, त्यही हो, त्यही भन्न चाहन्छु। बिरह चल्ने न्याउली चारी, बिरह चल्ने न्याउली चारी, गहभरि आँसु कठैभरि, गहभरि आँसु कठैभरि। धन्यवाद। यो मारुनी गीत मेरो।
असाध्यै मिठो छ है, एकदम मिठो छ।
हजुर, धन्यवाद।
ल ल हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। हजुरले अब समय एउटा व्यस्तताको बिचमा पनि समय उपलब्ध गराउनु भयो होइन।
हजुर,
यहाँको साङ्गीतिक जीवन अझै अगाडि बढोस्, अझै सुमधुर बनेर जाओस् होइन। मेरो तर्फबाट धेरै धेरै शुभकामना पनि छ है।
धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
हस्, thank you.
Kadariya podcast, हा हा हा, Kadariya podcast, Kadariya podcast, हा हा हा, Kadariya podcast,